आफू अगाडि सार्नुहोस् न। लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि, आउनुहोस्, चुनाव लड्नुहोस्, पार्टी खोल्नुहोस्, खोलेकै छ त्यसलाई आफ्नो भन्नुहोस्। एकैचोटि मैले 210वटा बाटाहरू एकैचोटि शिलान्यास गरेको थिएँ, रणनीतिक बाटाहरू र सदरमुकाम जोड्ने बाटाहरू, हरेक बाटा बेकारको तनाव बढाउने काम कसैले पनि गर्न नखोज्नुहोस्। संविधानको बाटोमा आउनुहोस्, लोकतन्त्रको बाटोमा आउनुहोस्, सबै समान छन् भन्ने कुरा मान्नुहोस्, सबैलाई अधिकार छ, सबै समान छन्। कुन व्यवस्था ल्याउनुहुन्छ तपाईँ बताउनुहोस्। त्यो व्यवस्था परिवर्तन भनेको छ, जनतालाई भ्रम दिएको छ, व्यवस्था परिवर्तन भयो अवस्था परिवर्तन भएन भनेर भ्रम पारेको छ। सोझा घलेहरूलाई कुद्दै जाँदाखेरि झाडीमा लुकेर अगाडि गएकालाई त्यसबेला कुदेर जो पुग्छ लिगलिग कोर्टमा उही राजा हुने थियो। प्रतिस्पर्धा गरौँ, स्वस्थ संवैधानिक बाटोबाट प्रतिस्पर्धा गरौँ, जो पनि बन्न पाइन्छ। हामीले अब हामी भयौँ कसैलाई छिर्न दिँदैनौँ भनेको छैन, प्रतिस्पर्धा त हुन्छ त, आउनुहोस् न त, त्यो बाटोबाट आउनुहोस्। बिना कसुर मान्छे मार्न पाउने, बिना कसुर मान्छे थुन्न पाउने, बिना कसुर मान्छेलाई कुट्न पाउने, मानव अधिकारको म भन्न नपाइने, अधिकारको अ भन्न नपाइने, त्यही जमाना अन्धकार युग छ्याम छ्याम काटेर राजा राजतन्त्रको स्थापना गर्नेहरू उहिल्यैदेखि यिनको जन्म, यिनको संस्थाको जन्म नै सुरु भएको षड्यन्त्रबाट, यो झाडीबाट, झाडीमा लुकेर षड्यन्त्रबाट। सकिन्छ भने घरेसँग कुदेर गएर जितेर अगाडि बढेर गएर कुद्नै त थियो नि त, कुद्नै थियो, कुदेर गएर राजा भएको भए हुन्थ्यो नि। मधेसबाट लड्नुहुन्छ कि पहाडबाट लड्नुहुन्छ कि पूर्वबाट लड्नुहुन्छ कि पश्चिमबाट लड्नुहुन्छ कि कहाँबाट लड्नुहुन्छ? झाडीमा लुकेर त्यहाँबाट जो अगाडि आउँछ त्यसलाई छप छप काटेर अनि नजिकै कुदेर गएर आफू चाहिँ म आएँ, म राजा भएँ भनेर कुर्सीमा बस्ने, झाडीबाट फुत्त निस्किएर आएर कुदेर गएर कुर्सीमा बस्नुला त्यो जमाना गए। कसैले त्यो जमाना छ भन्ने नसोचे हुन्छ। लोकतान्त्रिक विधिबाट आउन, 84मा चुनाव हुन्छ थाहा छ होला नि त। अनि हामीलाई आऊ आऊ भनिराखेका छ जनताले, हामीलाई, हामी विकासको काममा लाग्न चाहन्छौँ, उनीहरू फेरि खुट्टा समाउने, खुट्टा तान्ने, हात समाउने अनेक प्रकारका काम गर्छन्। अराजकताको बाटोबाट, झाडीबाट निस्किएर उही कत्लेआमको बाटोबाट फेरि सिंहासनमा बस्छु भन्ने ठानेको छ भने नेपाली जनतालाई त्यो कुरा स्वीकार्य छैन भन्ने कुरा मैले अघि नै भनिसकेँ। यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद बधाई भन्न चाहन्छु, किनभने यस ठाउँमा उद्योग आएको छ र अब यहाँ सिप नजानेकादेखि जानेकासम्म, विभिन्न सर्टिफिकेट भएकादेखि सर्टिफिकेट केही पनि नभएकासम्म, चुलो चौको बाहेक, खेतबारी बाहेक, बच्चा बच्ची हुर्काउने काम बाहेक नजानेकाहरूलाई समेत यस उद्योगमा काम गर्ने अवसर मिल्दै जानेछ। अघि नै हामीले सुन्यौँ, प्रत्यक्षमा 300 भन्दा बढी जसो होला, परोक्षमा हजारौंले यहाँ काम पाउनेछ। यसको अर्थ सबै आवश्यकता यहाँका यसै उद्योगबाट पुरा भइहाल्छन् भन्ने होइन, तर यसले यस ठाउँका खास गरी महिला दिदीबहिनीहरूलाई थोरै भए पनि केही आम्दानीको स्रोत, म पनि उद्योगमा काम गर्छु, म पनि घर बाहिर काम गर्छु, मसँग पनि स्यालेरी छ, आम्दानी छ र म पनि आत्मनिर्भर हुन सक्ने रहेछु भन्ने मनोबल, आत्मबल त्यो प्रदान गर्छ र त्यसलाई माथि उठाउँछ, अवस्थामा परिवर्तन ल्याउँछ। म सबैलाई बधाई भन्न चाहन्छु। यो उद्योग सबैको लागि हो, स्थानीय जनताका लागि हो, उद्यमी व्यवसायका लागि हो, यहाँ काम गर्ने इन्जिनियरहरूका लागि हो, व्यवस्थापनमा काम गर्नेहरूका लागि हो, सबैका लागि हो र यो राष्ट्रकै लागि हो।
कमसेकम 19 अर्ब जसो प्रत्येक वर्ष हामी कागज निर्यातमा, कागज आयातमा खर्च गर्छौं। 19 अर्ब रकम कागज किन्दा खर्च गर्छौं भने कमसेकम 7-8 अर्ब रुपियाँ अब यो इन्डस्ट्री चलिसकेपछि हाम्रो बचत हुन्छ र हामीले आफ्नै कागज देशभित्रै प्रयोग गर्न पाउँछौँ, हाम्रो पैसा देश बाहिर जाँदैन। 7-8 अरबको त आन्तरिक सर्कुलेसन हुने पनि पैसा, यो फाइदा देशलाई छ। व्यापार असन्तुलन छ हाम्रो, हामी व्यापारमा बिक्री गर्दैनौँ, किन्छौँ मात्रै। त्यस असन्तुलनलाई यसले अलिकति भए पनि सन्तुलनतिर फर्काउन केही अरब, 7-8 अरब रुपियाँ भए पनि सन्तुलनतर्फ फर्काउन मद्दत पुर्याउँछ। रोजगारीका अवसर सिर्जना गर्ने भन्छौँ हामी। उद्यमशीलता बिना कृषि आधारित होस् कि उत्पादन आधारित होस् कि अथवा सेवा आधारित होस् कि जुनसुकै हिसाबले भए पनि उत्पादनशीलता बिना रोजगारीका अवसरहरू यत्तिकै सिर्जना हुँदैनन्, आकाशबाट रोजगारी झर्दैन। हामीले यति बेला कमसे कम सरकारले दैनिक 1000 रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्नेछ। यहाँ धेरै मुस्किलले बल्ल बल्ल 200-250 रोजगारीका अवसरहरू सिर्जना हुँदैछ। हामीलाई कम्तीमा 1000 जनालाई रोजगारी सिर्जना गर्नुपर्छ। त्यसअनुसार उद्यमशीलताको विकास गर्नुपर्छ। कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, बजारीकरण, मेसिनीकरण, कृषि आधारित अन्य उद्योगहरूको स्थापना, विभिन्न ससाना घरेलु र मझौला उद्योगहरूको स्थापना र विकास विस्तार जस्ता कुराहरूबाट आम जनतालाई सिप सिकाउने, रोजगारीका अवसरहरू प्रदान गर्ने जस्ता कामहरू हामीले गर्नुपर्छ। तब मात्रै हामी देशलाई आत्मनिर्भरतातर्फ, आत्मनिर्भर देशतर्फ, आत्मनिर्भर अर्थतन्त्रतर्फ, रोजगारीका लागि बाहिर जान पर्ने स्थितिको अन्त्य गर्नेतर्फ र देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्नेतर्फ र हरेक जनतालाई आम्दानीका अवसरहरूबाट सहुलियत त्यस स्थितिमा पुर्याउने, आम्दानी हरेक व्यक्तिसँग, उमेर पुगेका हरेक व्यक्ति बालबालिकासँग त हुँदैन, बाबुआमाकै हुन्छ। ज्येष्ठ नागरिकहरूले, अपाङ्गता भएका व्यक्तिहरूले, अरूले सामाजिक सुरक्षा प्राप्त गर्ने र बालबालिकाहरूले आफू सहज वातावरणमा, अनुकूल वातावरणमा हुर्किन पाउने गरी स्नेहमय वातावरणमा सन्तुलित आहार, राम्रो स्याहार सम्भार, राम्रो शिक्षा सहित हुर्कन पाउने, स्वस्थ जीवन सहित अगाडि बढ्न पाउने त्यस स्थितिमा पुग्नका लागि यो वातावरण, खास गरी उद्यमशीलता, यसतर्फ जानुपर्नेछ। यसमा म धन्यवाद भन्न चाहन्छु उद्यमशील व्यक्तित्व चन्द्र ढकालजीलाई, उहाँसँग काम गर्ने टिमलाई। उहाँको एउटा टिम छ, मैले अहिले नाम बिर्सेँ, उहाँहरूको टिम छ। उहाँहरूले इन्डस्ट्रीलाई अगाडि यहाँ स्थापना गरेर अगाडि बढाउन चाहनुभएको छ। म धन्यवाद भन्न चाहन्छु। सरकारका प्रयासहरू निजी क्षेत्रको सहभागिता बिना, निजी क्षेत्रसँगको सहकार्य बिना सरकारका प्रयासहरू एक्लै, सरकारी जागिर कति हुन्छ र? 3-4 लाख। 3-4 लाख भन्दा हामीसँग 60% क्रियाशील जनशक्ति छ, 40-42% युवा जनशक्ति छ। देशमा रोजगारीका पर्याप्त अवसर सिर्जना हुन सकेका छैनन्, किनभने औद्योगिकरणतर्फ, आधुनिकीकरणतर्फ, व्यावसायिकीकरणतर्फ देश जान सकेका छैन, उद्यमशीलतातर्फ युवाहरू जान सकेका छैन।
जबसम्म उद्यमशीलताको व्यापक रूपमा वृद्धि हुँदैन, ठुला मझौला साना उद्योगहरू विभिन्न ढङ्गले घरेलु उद्योगहरू तिनीहरू पनि जब विस्तार हुँदैनन्, स्थापना हुँदैनन्, विकास गर्दैनन्, तबसम्म रोजगारीका अवसर सिर्जना गर्न सकिँदैन। त्यसकारण मैले उहाँहरूको यस प्रयासलाई धन्यवाद भनेको हुँ। शुभकामना छ तपाईँहरूको इन्डस्ट्री सफल होस् र यो पहिली राष्ट्रिय आवश्यकता पुरा गरेर यसले बाह्य निर्यात गर्ने वातावरणसम्म बनोस् र यो निर्यातमूलक इन्डस्ट्रीको रूपमा भोलि गएर विकास होस्। नेपालको आवश्यकता त कति हुन्छ र? कति 1.5 लाख टन, 1.5 लाख मेट्रिक टन आवश्यकता हाम्रो हुन्छ भने यसले 1.5 लाख मेट्रिक टन मात्रै उत्पादन गर्नुपर्छ भन्ने केही छैन। अहिले कागजहरूबाट, पुराना कागजहरूबाट तपाईँहरू इन्डस्ट्री अगाडि बढाइरहनु भएको छ। यसपछि पराल छ्वाली, गहुँका छ्वाली आदि कुराहरू र बाबियो जस्ता कुराहरूबाट पनि यसको उद्योगलाई अगाडि बढाउने, विस्तार गर्ने तरिका त्यो हुन सक्छ। किनभने फालिएको कागजले मात्रै ठुलो मात्रामा प्रगति गर्न सक्दैन, किनभने त्यसको सीमा छ। फालिएको कागज कति हुन्छ भन्दा साह्रै धेरै ठुलो भोल्युम हुँदैन। अर्को कागजको आवश्यकता मेसिनको उद्योगबाट, मेसिनको प्रयोगबाट, मेसिनको आज जसरी हामी प्रयोग गरिराखेका छौँ त्यसबाट उहिले उहिले यस उद्योगमा एक दिनमा उत्पादन गर्ने मान्छेहरू 400-500 मान्छेले कतिले कतिले काम गर्छ यहाँ जम्मा 300ले काम गर्छ। यो त दिनमा 3 लाखले पनि यति उत्पादन गर्न सक्दैन थियो यदि मेसिनको प्रयोग नहुने हो भने। यो सम्भव थिएन। यत्रो ठुलो ठुलो चिजहरू उत्पादन गर्न सम्भव थिएन मेसिनको प्रयोग बिना, प्रविधिको प्रयोग बिना। तर यसले श्रम शक्ति, उत्पादनको अवधि, लागत सब चिजलाई घटाइदिएको छ। तर यसको अर्थ यो होइन कि यसले रोजगारीका सम्पूर्ण अवसर समाप्त पार्छ, होइन। रोजगारीका अवसरहरू यसले बिस्तारै सिर्जना गर्दै जान्छ। यस्ता इन्डस्ट्रीहरूले भोलि गएर अनेक अरू सहरीकरणमा मद्दत पुर्याउँछन्, अरू कुराहरूमा मद्दत पुर्याउँछन्। अहिले नेपालको औद्योगिक क्षेत्रले लगभग 13% राष्ट्रिय आयमा योगदान गरेको होला, तर त्यस स्थितिलाई हामीले धेरै माथि पुर्याउनु पर्नेछ। कमसेकम औद्योगिक क्षेत्र, व्यावसायिक क्षेत्र, व्यापारिक क्षेत्र, पर्यटन क्षेत्र, यातायात क्षेत्र, सेवाका अन्य क्षेत्र, कृषि क्षेत्र, मुख्य रूपमा हाम्रा यिनै क्षेत्रहरूबाट हामीले आम्दानी गर्न पर्दछ, जीविका चलाउनु पर्दछ, उत्पादन गर्नुपर्दछ, देश चलाउनु पर्दछ, आत्मनिर्भर बनाउनु पर्दछ, निर्यातमूलक उद्योगहरू गरेर निर्यात गर्नुपर्दछ। यी सबै काम यिनी केही ठाउँहरूबाट हामीले सिर्जना गर्न सक्छौँ। त्यसमध्ये उद्योग जस्तो जो आधुनिकीकरणका साथ सानो लगानी या सानो जनशक्तिको प्रयोग, छोटो समय, यसमा ठुलो मात्राको परिष्कृत उत्पादन, गुणस्तरीय उत्पादन मसिनको प्रयोगले गर्न सक्छ। त्यसकारण हामी आज एआईको जमानामा पुगेको त्यसै कारण हो, मेसिनले यी चिजहरू गर्न सक्छ। यस्ता पक्षहरूलाई बढावा दिएर म्यानुफ्याक्चरका क्षेत्रमा, प्रडक्सनका क्षेत्रमा, रिसाइक्लिङबाट तयार गरिने अर्को इन्डस्ट्री, यो त तपाईँहरूले अर्को एउटा ठुलो काम गर्नुभएको छ। यो इन्डस्ट्री वेस्ट म्यानेजमेन्टको पनि एउटा ठुलो पार्टको रूपमा यसले काम गरेको छ। खेर गएका कागजहरू यत्रै फालिने, उत्रै फालिने, त्यत्तिकै फालिने, कुहेर जाने, सडेर जाने, त्यस ठाउँमा यत्रा उद्योगहरू बनाएर यत्रो ठुलो काम तपाईँहरूले गरिरहनु भएको छ। र त्यस कुरामा खेर गएका कागजहरूको कलेक्सनदेखि लिएर त्यसको सेग्रिगेसन, त्यसलाई छुट्याउने कुरादेखि लिएर अरू अनेक कुराहरूमा तपाईहरूले ठुलो योगदान पुर्याउनु भएको छ। म फेरि पनि तपाईँहरूलाई बधाई भन्न चाहन्छु। नेपालमा करिब करिब 48वटा जति उद्योग पेपर मिल्सहरू होला अहिले। तर पहिले हामीले एउटा ठुलो गल्ती के गर्यौँ भने भ्रिकुटी कागज कारखाना जसरी बचाउनु पर्थ्यो र जसरी अगाडि बढाउनु पर्थ्यो त्यो कुरा गरेनौँ हामीले, त्यसलाई मासिदियौँ। त्यो अत्यन्तै ठुलो भुल भयो। अहिले ससाना पल्प्स एन्ड पेपर मिल्स अथवा पेपर मिल्सहरू, ससाना पेपर मिल्सहरू धेरै छन्। सायद अहिलेसम्मको सबभन्दा ठुलो पेपर मिल्स पल्प मिल यही हो, यो नै सबभन्दा ठुलो हो अहिलेसम्मको। अब यसलाई असफल हुन दिने होइन। हामी कहाँ खेत छ, उखु लगाउँछौँ, चिनी मिल छन्, चिनी मिल चल्दैनन्, चिनी मिल चलाइँदैन, बाहिरबाट चिनी ल्याइन्छ, महँगो तिरिन्छ, यहाँ उखु खेती घट्दै गएको छ। हामी वातावरणका कुरा गरिराखेका छौँ, प्लास्टिक विस्थापनका कुरा गरिराखेका छौँ, जुटका सामानहरू पर्याप्त झोला लगायतका सबै थुप्रै चिजहरू प्रयोग गर्न सकिन्छ र त्यसलाई रिफाइन गर्दै जान सकिन्छ। त्यसका अरू रिसर्च गरेर अरू अनेक मेथोडोलोजी प्रयोग गरेर त्यसबाट थुप्रै कुरा गर्न सकिएला। तर आज जुट मिल भन्दाखेरि बाहिरबाटै जुट पनि ल्याउने, बाहिरबाटै अरू चिज पनि कच्चा पदार्थ ल्याउने, अनि यसो झोला बोरा थैला बनाएर हामीले फेरि बाहिरै पठाउने, अनि बाहिरले बाहिरबाट आएकालाई खानेकुरा राख्नेमा प्रयोग गर्न नदिने आदि इत्यादि भनेर प्रतिबन्ध लगाइदिने। यी खालका समस्याहरू हामी भोगिरहेका छौँ। हामी आफैले के गर्न सक्छौँ? दरो गरी ठुलो मात्रामा कुनै पनि चिजको ठुलो मात्रामा उत्पादन गर्ने, त्यसले बजार दिन्छ। ठुलो मात्रामा हामीले फलफुल खेती गर्यौँ भने त्यहाँ हामी कोल्ड स्टोर राख्न सक्छौँ। ठुलो मात्रामा दुग्ध उत्पादन गर्न सक्यौँ, पशुपालन गर्न सक्यौँ भने त्यसमा चिस्यान केन्द्रहरू राख्न सकिन्छ, ठुल्ठुला रेफ्रिजरेटरहरू राख्न सकिन्छ र त्यो समयमा बिग्रिँदैन र लामो समय टिक्छ, ताजा बस्छ, त्यसलाई हामी निर्यात पनि गर्न सक्छौँ। सानो मात्राको उत्पादन भयो भने निर्यात गर्न सकिँदैन। तसर्थ मैले देखिरहेको छु कि हामी आत्मनिर्भरताको बाटोमा, उत्पादनको बाटोमा लाग्नु बाहेक अर्को विकल्प छैन। त्यस बाटोमा हामी सबै मिलेर र यस इन्डस्ट्रीबाट मद्दत लिएर, यस इन्डस्ट्रीबाट अनुसरण गरेर, यस इन्डस्ट्रीबाट सिकेर ससाना उद्योग धन्दाहरू पनि खोल्न सकिन्छ। यो त आँपको त एउटा ठुलो उत्पादनको ठाउँ, आँपसँग सम्बन्धित म्याङ्गो जुस बनाउने, म्याङ्गो स्लाइस बनाउने, म्याङ्गोका अरू विभिन्न चिजहरू परिकारहरू बनाउने अनेक कुराहरू यहाँ बनाउन सकिन्छ। दिदीबहिनीहरूले त काँचो आँपको अचार बनाएर पनि मजाले विश्व व्यापार एक ढङ्गले विश्व बजार लिन सक्नुहुन्छ। यी सबै कुराहरू गर्न सक्नुहुन्छ। पाकेको आँपलाई सुरक्षित राख्ने र जति बेला आँप नपाइने मौसम हुन्छ त्यति बेला विश्व बजारमा पठाइदिने, ठुलो मात्रामा विश्व बजारमा त्यति बेला बेग्लै कुरा हुन्छ। पहाडी भेगमा सुन्तला, जुनार आदिका साइड फ्याक्ट्रीहरू खोलिदिने, आँप भएका ठाउँमा चक्लेट फ्याक्ट्रीहरू हामी खोल्न सक्दछौँ, अरू फ्याक्ट्रीहरू खोल्न सक्दछौँ। त्यसकारण त्यस्ता फ्याक्ट्रीहरूको रिसर्चका लागि म युवाहरूलाई प्रोत्साहित गर्न चाहन्छु। हाम्रा युवाहरू ब्रिलियन्ट छन्, ट्यालेन्ट छन्, उनीहरूसँग पैसा छैन भने केही युवाहरूलाई मिलाएर पनि सहकारीको अथवा सहकारीको माध्यमबाट पनि त्यस्ता इन्डस्ट्रीहरू खोल्न सकिन्छ र त्यस्ता इन्डस्ट्रीहरू मार्फत अनेक मान्छेले धेरै ठुलो सिप सिकेको हुनुपर्छ भन्ने छैन, धेरै ठुलो सर्टिफिकेट तपाईले युनिभर्सिटीबाट पाएको हुनुपर्छ भन्ने छैन। तपाईले सामान्य तालिमबाट मजाको आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। यस दिशामा सोच्न जरुरी छ। म प्रदेश सरकारलाई भन्न चाहन्छु, यस प्रदेशमा पनि यस्ता नयाँ नयाँ चिजहरू गर्नुहोस्। प्रदेश सरकारलाई, प्रदेश सभाहरूलाई भन्न चाहन्छु, किची किची गरेर नबस्नुहोस्। नयाँपन, नयाँ तरिका, नयाँ आविष्कार, नयाँ ढङ्गले यस प्रदेशलाई विकसित प्रदेश बनाउन अगाडि बढ्नुहोस्। यस प्रदेशलाई विकसित बनाउनकै लागि मैले हुलाकी राजमार्गको चर्चा थियो, बनेको थिएन। मैले हुलाकी राजमार्ग यस प्रदेशको विकास, दक्षिणी भेग विकास हुनै सकेन। त्यसकारण बाटाहरू ठुला, ढल्केपरदेखि जनकपुरसम्म र सिमानासम्म 6 लेनको बाटो बनाइदिने। अरू ठाउँहरूमा त्यस्तै गरेर पथलैया होस् अथवा चन्द्रपुर गौर होस् अथवा मिर्चैया भुस्मा होस्, सिरा, विभिन्न ठाउँहरूमा अथवा रुप्नी र राजविराज होस्, पावर हाउस तयार हुनुपर्दछ। 31 मेगावाट हामी विद्युत निकाल्दैछौँ त्यहाँबाट, त्यो तयार हुनुपर्छ। विद्युत निकाल्दा त्यो विद्युत बोक्ने ट्रान्समिसन लाइन तयार भएको हुनुपर्छ। मरिन रिभरको तटबन्ध यसै बीचमा सक्नु पर्दछ। बागमती बाँधलाई अद्यावधि गर्नुपर्छ भने गर्नुपर्छ। र त्यसै गरेर अरू नहरको विस्तार, नहरको विकास, नहर प्रणालीको विकास। हिजो थोरै केही ठाउँको सिँचाइको कुरा थियो होला, आज 1,45,000 बिघाका लागि त्यस्तै खालको नहर र त्यस्तै व्यापक नहर सिस्टमको विकास भएको हुनुपर्छ। त्यसकारण त्यो नहर सिस्टमको विकास पनि एकैचोटि होस् र 2-3 वर्षमा यो सबै काम गर्न सकिन्थ्यो। तर नहर विकास छोएकै छैन, नहर प्रणाली विकास छोएकै छैन, ट्रान्समिसन लाइन छोएकै छैन, पावर हाउसको अत्तो पत्तै छैन, रिभर ट्रेनिङ राम्ररी भएकै छैन। अथवा एउटा एउटा गरेर गर्ने हो भने कहिले सक्छौँ त? एउटा प्रोजेक्ट एउटा खण्ड 3 वर्ष, अर्को खण्ड अर्को 3 वर्ष, अर्को खण्ड अर्को 3 वर्ष भनेपछि यो हाम्रो पालामा हुने कुरा भएन, यो त छोरा नातिका पालामा हुने भयो। हामीले अहिले गर्ने काम भनेको छोरा नातिका पालामा सिद्ध्याउन खोजेको होइन, हामीले सिद्ध्याएर हामीले विकास देखाउने हो, हामीले विकास गर्ने हो। अब हाम्रा सन्तति पनि, हाम्रा नाति नातिनीहरू, हाम्रा छोराछोरी नाति नातिनीहरू, उनीहरूले पनि हाम्रै जस्ता अभावका, अप्ठ्यारा, अविकासका पीडाहरू भोग्न नपरोस्। मधेस हरेक घर यस्ता बन्न पर्दछ कमसेकम जहाँ एसी जडान गर्न सकियोस्। हरेक घरमा बस्ने मान्छेहरूको त्यो हैसियत बनाउनुपर्छ जो एसीमा बस्न सकोस्, एसीको व्यवस्था गरेर बस्न सकोस्। थोरै मान्छेका लागि मात्रै एसी आविष्कार भएको होइन। गर्मीमा शीतल बनाउन, जाडोमा न्यानो बनाउनका लागि एयर कन्डिसनरको आविष्कार भएको। त्यो थोरैले पाउनुपर्छ भन्ने छैन, सबैले पाउनुपर्छ। तर यो काम यदि हामीले विकासलाई छिटो र द्रुत गतिले अगाडि बढाएनौँ भने त्यो हुन सक्दैन। त्यसकारण म तराई मधेसका जनतालाई आग्रह गर्न चाहन्छु, कुनै भुल भुलैयामा, कुनै नाटक तमासामा काम नगर्नेहरूलाई गाली गरेर हिँड्नेहरूका बहकाव र त्यस्ता भ्रमका तुवालोमा फस्दै नफस्नु होला। हामी आफू अगाडि सार्नुहोस् न। लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि, आउनुहोस्, चुनाव लड्नुहोस्, पार्टी खोल्नुहोस्, खोलेकै छ त्यसलाई आफ्नो भन्नुहोस्। मेरो बेकारको तनाव बढाउने काम कसैले पनि गर्न नखोज्नुहोस्। संविधानको बाटोमा आउनुहोस्, लोकतन्त्रको बाटोमा आउनुहोस्, सबै समान छन् भन्ने कुरा मान्नुहोस्। सबैलाई अधिकार छ, सबै समान छन्। फेरि राजा भएर रैती बनाउँछु, फेरि 200 कति वर्ष, 250 वर्ष फेरि खान्छु। सोझा घलेहरूलाई कुद्दै जाँदाखेरि झाडीमा लुकेर अगाडि गएकालाई त्यसबेला कुदेर जो पुग्छ लिगलिग कोटमा उही राजा हुने थियो। छ्याम छ्याम काटेर राजा राजतन्त्रको स्थापना गर्नेहरू उहिल्यैदेखि यिनको जन्म, यिनको संस्थाको जन्म नै सुरु भएको षड्यन्त्रबाट, यो झाडीबाट, झाडीमा लुकेर षड्यन्त्रबाट। सकिन्छ भने घलेसँग कुदेर गएर जितेर अगाडि बढेर गएर कुद्नै त थियो नि त, कुद्नै थियो, कुदेर गएर राजा भएको भए हुन्थ्यो नि। झाडीमा लुकेर त्यहाँबाट जो अगाडि आउँछ त्यसलाई छप छप काटेर अनि नजिकै कुदेर गएर आफू चाहिँ म आएँ, म राजा भएँ भनेर कुर्सीमा बस्ने, त्यसरी हत्याएको कुर्सी 250 वर्ष चल्यो। त्यही सम्झेको होला, झाडीबाट फुत्त निस्किएर आएर कुदेर गएर कुर्सीमा बस्नु होला। त्यो जमाना गए, कसैले त्यो जमाना छ भन्ने नसोचे हुन्छ। संवैधानिक र लोकतान्त्रिक बाटोबाट अगाडि बढ्नुहोस्, शान्तिपूर्ण बाटोबाट अगाडि बढ्नुहोस्, विधिको बाटोबाट अगाडि बढ्नुहोस्। बलमिच्याइ अराजकता, अराजकताको बाटोबाट झाडीबाट निस्किएर उही कत्लेआमको बाटोबाट फेरि सिंहासनमा बस्छु भन्ने ठानेको छ भने नेपाली जनतालाई त्यो कुरा स्वीकार्य छैन भन्ने कुरा मैले अघि नै भनिसकेँ। अब मैले अहिले धेरै यता राजनीतिक कुरा गर्न खोजेको थिएन, मैले विकासको कुरा गर्दै विकास भाँड्न खोज्ने तत्त्वहरू फेरि अनेक थरी तत्त्वहरू छन्। हामी विकासको काममा लाग्न चाहन्छौँ, उनीहरू फेरि खुट्टा समाउने, खुट्टा तान्ने, हात समाउने अनेक प्रकारका काम गर्छन्। यसैमा अलिकति चित्त बुझ्दैन। लोकतान्त्रिक विधिबाट आउन, 84मा चुनाव हुन्छ थाहा छ होला नि त। अनि हामीलाई आऊ आऊ भनिराखेका छ जनताले, हामीलाई बोलायो भने हामी आइबक्सन्छौँ भन्ने कुरा छोडिदिनुहोस्। बोलाएको छ कि छैन 84मा टेस्ट गर्नुहोस् न, आफै आउनुहोस्, टेस्ट गर्नुहोस्, बोलाएको छ कि छैन। मधेसबाट लड्नुहुन्छ कि पहाडबाट लड्नुहुन्छ कि पूर्वबाट लड्नुहुन्छ कि पश्चिमबाट लड्नुहुन्छ कि कहाँबाट लड्नुहुन्छ, आउनुहोस्। बिना कसुर मान्छे मार्न पाउने, बिना कसुर मान्छे थुन्न पाउने, बिना कसुर मान्छेलाई कुट्न पाउने, मानव अधिकारको म भन्न नपाइने, अधिकारको अ भन्न नपाइने, त्यही जमाना अन्धकार युग, त्यही अर्ध राणा शासन फर्काउँछु भन्ठान्नु भएको छ। फेरि नेपाली जनताको चेतनाको स्तर धेरै माथि उठिसकेको छ। अरू पनि अराजकता मचाउनेहरूलाई म भन्न चाहन्छु, अराजकता बाटो होइन, अराजक ढङ्गले जाने होइन, संवैधानिक शान्तिपूर्ण ढङ्गले लोकतान्त्रिक प्रणाली अन्तर्गत त्यस परिपाटीबाट अगाडि बढ्न पाइन्छ। आउनुहोस्, सबै मिलेर देश बनाऊ, प्रतिस्पर्धा गरौँ, स्वस्थ संवैधानिक बाटोबाट प्रतिस्पर्धा गरौँ, जो पनि बन्न पाइन्छ। हामीले अब हामी भयौँ भयौँ, कसैलाई छिर्न दिँदैनौँ भनेको छैन, प्रतिस्पर्धा त हुन्छ त, आउनुहोस् न त, त्यो बाटोबाट आउनुहोस्, लोकतान्त्रिक अभ्यासबाट आउनुहोस्, सबैलाई बाटो खुल्ला छ। यो जनताले बलिदानबाट स्थापना गरेको व्यवस्था हो। व्यवस्था परिवर्तन गर्नुपर्छ। कुन व्यवस्था ल्याउनुहुन्छ तपाईँ बताउनुहोस्। त्यो व्यवस्था परिवर्तन भनेको छ, जनतालाई भ्रम दिएको छ। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भनेर भ्रम पारेको छ। अवस्था किन परिवर्तन भएन? यस्तो मिल यस ठाउँमा, यस्ता गाउँमा यस्ता मिल हुन्थे पहिले, यस गाउँका महिलाहरूले यस्ता मिलहरूमा काम गर्न पाउँथे पहिले, राष्ट्रिय अर्थतन्त्रलाई सकारात्मक योगदान गर्ने उद्योगहरू यस्ता गाउँमा आएर स्थापना हुन्थे पहिले। अवस्थामा परिवर्तन भएको छ। यस गाउँमा आज जति बालबालिका स्कुल जान्छन्, पहिले पहिले पनि त्यसै गरी बालबालिका स्कुल जान पाउँथे, विद्यालयहरू थिए, त्यो अवस्था थियो, परिवर्तन भएको छ।
तसर्थ म दाजुभाइ दिदीबहिनीहरूलाई आश्वस्त विश्वस्त रहन आग्रह गर्न चाहन्छु। तपाईँहरू ढुक्क रहनुहोस्। देश अगाडि बढ्दै गएको छ, हामी अगाडि बढाउँछौँ देशलाई र देश अगाडि बढ्छ। मैले लगभग 60 वर्ष अत्यन्तै व्यस्त र कष्टपूर्ण जीवन बिताएको छु देशका लागि, जनताका लागि। कहिले यसो मधेसतिर झर्छु, सुन्छु केपी ओली त मधेस विरोधी हो, मधेसी जनताका अधिकार विरोधी हो। अनि म कसका पहाडेका लागि काम गरिराखेको छु? म आफै झापा झरेको 61-62 वर्ष, आफै झापा झरेको 62 वर्ष भयो भने आफै त्यो पनि त नाम पो अहिले मधेस यस ठाउँको राखियो, मधेस तराई त झापा पनि होला नि। अनि त्यहाँ विकास नगर्ने, हिमालमा मात्रै हुन्छ विकास? हिमाल प्रोटेक्ट गर्नुपर्छ, हिमाल बचाउनुपर्छ, त्यसले हामीलाई बचाउँछ। पहाडहरूको वातावरण बचाउनुपर्छ, त्यसले हामीलाई बचाउँछ। चुरेको वातावरण बचाउनुपर्छ, त्यसले हामीलाई बचाउँछ। मधेस उर्वर छ। अहिले हामी डरलाग्दो गरी खाद्यान्न, खानेकुरा, अन्न, गहुँ, धान, चामल, पिठो हरेक चिज बाहिरबाट ल्याइराखेका छौँ। हामी उत्पादन गर्न सक्छौँ, ध्यान दियौँ भने हाम्रो सम्पूर्ण क्षेत्रहरूलाई सदुपयोग गर्नुपर्छ। हामीले हाम्रो वन जङ्गलको सदुपयोग गर्नुपर्दछ, रक्षा गर्नुपर्दछ। वन जङ्गल हामीसँग 46.1% छ, थोरै होइन। यति वन जङ्गल भए पुग्छ। फेरि मान्छे बस्ने ठाउँ नराख्ने, वन जङ्गलै वन जङ्गलको देश बनाउने त होइन नि त, मान्छे पनि बस्नु पर्यो नि। त्यसकारण अहिले जङ्गल जति क्षेत्रफल छ त्यसलाई सघन जङ्गलको रूपमा परिणत गरौँ, जति आबादी छ त्यसलाई सघन आबादीको रूपमा प्रयोग गरौँ। जतिमा हामी खेती लगाउँछौँ, जहाँ जस्तो खेती हुन्छ त्यस्तै अनुसारको खेती लगाउँ, एउटा प्रकारको खेती हुने ठाउँमा अर्को नलगाउँ। यस ढङ्गले हामी अगाडि जाउँ। हाम्रा बालबालिकालाई सकेसम्म संरक्षण दिउँ, हाम्रा बालबालिकालाई सकेसम्म शिक्षा दिउँ, हाम्रा छोरीहरूलाई पछाडि पर्न नदिउँ, हाम्रा छोरीहरूलाई पढाउँ, हाम्रा छोरीहरूलाई माया गरौँ, हाम्रा छोरीहरूलाई उचित शिक्षा दिएर राम्रो सन्तुलित आहारका साथ उनीहरूलाई कसरी सकिन्छ ज्यादाभन्दा ज्यादा आफ्नो परिस्थिति अनुसार स्नेहपूर्ण जिन्दगीले उनीहरूलाई हुर्काउँ। उनीहरू नै हाम्रा भविष्य हुन्। उनीहरूको भविष्यका लागि आज हामीले मेहनतका साथ काम गरेर देशलाई आधुनिक